आइ नै सकेका छौँ र कार्यक्रमको समापन गरिदिनु हुनका लागि आजका हाम्रा यस कार्यक्रमका सभापति, फिल्मका निर्देशक, निर्माता तथा तामाङ फाउन्डेसन नेपालका अध्यक्ष अरुण घिसिङज्यूलाई म माइक हस्तान्तरण गर्दै आजको यस कार्यक्रमबाट शीतल तामाङ तपाईँहरू माझबाट होजेलिन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद सञ्चालिका बहिनीलाई। यो लामो समय भयो यो कार्यक्रम, वास्तवमै तपाईँहरूलाई अलि अप्ठ्यारो लाग्यो यो फिल्म हेर्ने भनेर जुन खालको चाहिँ अब उद्देश्यका साथ तपाईँ आउनुभयो, यहाँ बिचमा फेरि हामीले कार्यक्रम जोडिदिएँ। आजको यो विशेष प्रदर्शन समारोहका प्रमुख अतिथि परमपूज्य धर्मगुरु भूपति वज्र लामा चिनिया लामाज्यू, साथै ड्यासमा आसीन विशेष अतिथि, अतिथिगणहरू लगायत सम्पूर्ण चलचित्रकर्मी, पत्रकार मित्रहरू, कलाकर्मीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका तपाईँ सम्पूर्ण मित्रहरू लगायत आम तपाईँ दर्शक महानुभावहरूमा स्वीकार्नुहोस् लासो फ्याफुल्ला अभिवादन। म धेरै भन्न चाहेन, धेरै बोल्न चाहेन, मैले पहिले पनि सम्बोधन गरिसकेको छु, तापनि केही विषयवस्तुलाई अलिकति यो उठान भयो कि भन्ने कुरा मलाई लागेर मैले केही विषयवस्तुलाई यहाँ जोड्ने प्रयत्न गर्दैछु। आज हामीले यो समयलाई सदुपयोग गर्ने गरी गर्ने भनेर जुन खालको दुईवटा प्रोग्रामलाई हामीले तयार गरेका थियौँ। एउटा चाहिँ अब विशेष गरी आज यो मुलुकमा पहिचानको सवालमा उठेका मुद्दाहरू, यो मुद्दाहरूलाई कसरी तामाङ समुदायको मन मस्तिष्कमा पुर्याउने, आम तामाङ समुदायलाई कसरी चाहिँ जागरण पैदा गराउने, आम तामाङ समुदायलाई एउटा चेतनाका दृष्टिले कसरी अगाडि लान सक्छ भन्ने एउटा खालको चाहिँ हामीले लागेको उद्देश्यलाई तपाईँ सम्पूर्ण आम दर्शकलाई यो चलचित्रको प्रदर्शनकै बिचको सेरोफेरो पारेर त्यो खालको मन मस्तिष्कमा पुर्याउने ढङ्गले एउटा खालको चाहिँ तामाङ फाउन्डेसन नेपालद्वारा प्रकाशित योगेश राल्फाद्वारा लिखित पुस्तक पनि विमोचन गर्ने र यो पुस्तक पनि तपाईँको माझमा चाहिँ म पुर्याउने भन्ने जुन खालको हाम्रो मनोभावना चाहिँ भएको हुँदा त्यसरी हामीले अगाडि सार्दा सार्दै जसरी तपाईँहरूको एउटा उद्देश्य जो चाहिँ चलचित्र हेर्ने, चलचित्रबाट चाहिँ मनोरञ्जन लिने भन्ने जुन खालको तपाईँहरूको चाहिँ आकाङ्क्षा थियो, त्यो आकाङ्क्षालाई हामीले यो बिचमा केही ब्रेक गरेको हुँदा यो चाहिँ प्रति यो जुन अब कार्यक्रम जो गरिरहँदा तपाईँहरूप्रति भएको असुविधाप्रति हामी हाम्रो आयोजक टिम तर्फबाट, हाम्रो यो ख्लासी अनिउ चलचित्रको परिवारको तर्फबाट हामी क्षमा प्रार्थी छौँ। विशेष गरी आज राष्ट्रिय नाचघर चाहिँ परिवारले हामीलाई हल उपलब्ध गराइदिनु भयो, उहाँहरूलाई धेरै धेरै चाहिँ हामी आभार व्यक्त गर्न चाहन्छु। साथै हेटौँडा सिमेन्टले पनि हामीलाई चाहिँ प्रायोजकको रूपमा चाहिँ हामीलाई प्रायोजकको रूपमा चाहिँ हेटौँडा सिमेन्टले पनि यो कार्यक्रमलाई प्रायोजन गरिदिनु भएकोमा हेटौँडा सिमेन्ट परिवारलाई पनि हाम्रो तर्फबाट विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्न चाहन्छु। साथै अहिले भर्खर तपाईँहरूको माझमा चाहिँ घोषणा भयो, हाम्रो धर्मगुरुको टिमबाट, धर्मगुरु लगायत सम्पूर्ण उहाँको लामा गुरुहरूबाट यो ख्लासी अनिउ परिवारलाई जसरी जुन ढङ्गले हामीलाई माया गरेर हाम्रो चाहिँ चलचित्रलाई सहयोग गरेर जुन सहयोगको निम्ति चाहिँ उहाँहरूले चाहिँ जुन रकम हस्तान्तरण गर्नुभएको छ, उहाँहरूको सम्पूर्ण परिवारलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छु। साथै अघि भर्खरै अघि पनि चाहिँ यहाँ चाहिँ उद्घोषण मित्र के बहिनीले उद्घोषण गरिसक्नु भएको छ, त्यो सहयोग गर्ने सम्पूर्ण टिमलाई हाम्रो आयोजक कमिटीको तर्फबाट, ख्लासी अनिउ फिल्मको परिवारको तर्फबाट हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हामी मात्रै के भन्न चाहन्छु भने चलचित्र पूर्णता छैन। अघि केबी घिसिङज्यूले भन्नुभएको जस्तै चलचित्र पूर्णता होइन, यो विशेष प्रदर्शन भएको हुँदा यो समीक्षा कसरी गर्ने, यो चलचित्र कसरी पूर्णता बनाउने हामी आशा छौँ। हामीले आशा गरिरहेका छौँ कि यो चलचित्रको कमी कमजोरीहरू र विशेष गरी त अरुण घिसिङले चाहिँ पहिलो निर्देशन गरेको हुँदा, निर्देशन भएको हुँदा यो चलचित्रमा धेरै कमी कमजोरीहरू चाहिँ हुनसक्छ। मैले नदेखेको, मैले नबुझेको, मैले गर्दा गर्दै नजानेको चाहिँ अब थुप्रै चलचित्र निर्देशन गर्ने समस्याहरू देख्न सक्छ। यो कमी कमजोरीलाई तपाईँहरू दर्शक महानुभावहरूले, यहाँ ड्यासमा आसीन चाहिँ अब महानुभावहरूले यो चलचित्रको चाहिँ कमी कमजोरीलाई पहिल्याउनु भयो भने अवश्य पनि हामीले हलसम्म लाने बेला जुन तयारी गर्ने अवस्थासम्ममा हामीले त्यो चिजलाई पूर्णता गर्छौँ। हामी प्रतिबद्ध पनि गर्छौँ कि चलचित्रको इतिहासमा यो तामाङ कथानक चलचित्र जो चाहिँ ख्लासी अनिउले एउटा खालको क्रम भङ्ग गर्ने भनेर जुन ढङ्गले हामीले सोचेका थियौँ, यो चाहिँ पूर्ण रूपमा भएको छैन।
हामीले क्षमा माग्नै पर्छ, हामी क्षमा चाहन्छौँ नै। हामीले जुन उद्देश्यका साथ यो चलचित्र हामीले निर्माण गऱ्यौँ, विगत 52 सालदेखि अहिलेसम्म बनिरहेको चलचित्रको घटनाक्रमलाई हेर्दा त्यो चलचित्रले गति नलिएको अवस्थामा अरुण घिसिङ आफै पनि चलचित्रमा एउटा निर्देशक पक्षमा जब उभिँदा यो चलचित्रले एउटा खालको चाहिँ छलाङ मार्नैपर्छ, एउटा खालको क्रम भङ्ग गर्नैपर्छ भन्ने जुन खालको उद्देश्य लिएको थिएँ, कारणवश अथवा घटनाक्रमले त्यो खालको हामीले बनाउन सकेनौँ। हामी क्षमा प्रार्थी छौँ। विविध कारण भनिहालेँ मैले अस्ति पनि धेरै पटकको इन्टरभ्यूमा मैले भनिसकेँ, हामीले युग समुदाय मेकानिजम प्रयोग गर्दा पनि, युग समुदाय हामीले टेक्नोलोजी प्रयोग गर्दा पनि, युग समुदाय हामीले सबै चिजको उपयोग गर्दा पनि हामीले प्रपर्टीको हिसाबले, हामी भौगोलिक दृष्टिकोणको हिसाबले, हामीले इक्विपमेन्ट, सम्पूर्ण इक्विपमेन्ट, सम्पूर्ण चाहिँ अर्नामेन्टको सवालमा हरेक दृष्टिले हेर्दा पनि यो ख्लासी अनिउलाई जुन ढङ्गले गति लिने र गति दिने भनेर हामीले निर्माण गरेका थियौँ, त्यो गति दिन त सकेको छैन। तापनि आशा छ तपाईँहरूले चलचित्र हेर्नु भएपछि त्यहाँ देखेको कमी कमजोरीहरूलाई तपाईँले पहिल्यै दिनुभयो भने हामी आभारी हुनेछौँ कि हामीले चलचित्रलाई हलसम्म लाने बेलासम्ममा त्यो खालको चाहिँ चिजलाई सुधार गर्दै लान सक्छौँ भन्ने हामी प्रतिबद्धता पनि दिन सक्छौँ। तपाईँहरूको यो लामो समयदेखि भाषण सुन्दा सुन्दा तपाईँहरूलाई दिक्क पनि लागिसक्यो होला। मात्र मैले के भन्न खोजेको भने म एउटा राजनीतिक कर्मी पनि भएको नाताले आम तामाङ समुदाय एउटा राजनीतिक दृष्टिकोणले पनि एउटा चेतनशील हुन जरुर छ। अनि मात्र समाज विकासका सवालमा, समाज रूपान्तरणका सवालमा अत्यन्तै महत्त्वपूर्ण भूमिका दिन सक्छ। मैले अस्ति अस्ति धेरै पटकको चाहिँ कार्यक्रमहरूमा बोलेको थिएँ, नेताले बोले नीति बन्छ भने न्यायाधीशले बोले कानुन बन्छ। त्यसैले यो न्यायाधीश नेता हुने बाटोमा आम तामाङ समुदाय लाग्न जरुर छ। लाग्न सक्यो भने मात्रै हामी पार्लियामेन्टमा चाहिँ हामी त्यहाँ छिर्न सक्यो भने मात्रै, हामीले त्यहाँ चाहिँ क्याबिनेटमा हामी जान सक्यौँ भने मात्रै हामी आम तामाङ समुदायको समस्यालाई, आम तामाङ समुदायको समस्यालाई समाधान गर्न सक्छौँ भन्ने कुरालाई तपाईँ हामीले मध्यनजर गर्न जरुरी नै छ। हामीले त्यो खालको चिजलाई बुझ्न सक्यौँ भने मात्रै हामी भावी दिनमा हामी सफलताको बिन्दुतिर पुग्न सक्छौँ। आजको यो कार्यक्रम यो धेरै लामो भएको त तपाईँहरूप्रति क्षमा प्रार्थी गर्दै आजको यो औपचारिक कार्यक्रम यी समापन भएको घोषणा गर्दै तपाईँहरू सम्पूर्णले यो जुन अहिले प्रदर्शन हुँदै गरेको ख्लासी अनिउ चलचित्रलाई हेरेर कमेन्ट गर्नुहोला भन्ने आशा गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। लास्टो फ्याफुल्ला थुजेछे।
एउटा चाहिँ मानसिक रूपमा चाहिँ मलाई एउटा खालको टर्चर चाहिँ भइरहेको छ।
पनि अनुरोध गर्छौँ पनि यहाँको ब्याग अलिकति लामो लग्यो, त्यसपछि पहिलोचोटि आएको डेब्यु निर्देशक कसरी बन्यो काम गर्छ विभिन्न ठाउँहरूमा यो चलचित्र प्रदर्शन यो मिति प्रदर्शन यहाँ सार्वजनिक गर्नुहुन्छ।
आजको विशेष प्रदर्शन चाहिँ उहाँहरूले जस्ता तस्तै आम दर्शकमाझ पुर्याउनु भएको तपाईँ परिवार लगायत सम्पूर्ण तपाईँहरूको ख्लासी अनिउ परिवार।
हुन्छ।
आउने भयो भने आउँदैछु भन्नुहोस्, म कुरेर बस्छु। अब फोन गरिहाल्छु।
अब
अब फेरि।